नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। एक व्यक्तिले आफ्ना 7 छोराछोरी सहित 8 बालबालिकालाई गरे हत्या। दुई प्रदेशका डीआईजीको फेर्ने गृह कार्यको मन्त्रीको घोषणा। माघमा सरुवा भएकाहरूको पनि मूल्याङ्कन हुँदै। नेपालको परराष्ट्र नीतिमा नयाँ मोडालिटी आउँदै सरकारको शक्ति उत्तिकै छ। होर्मुज जलमार्ग पुनः बन्द भएपछि अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा ठूलो उछाल। रासपा केन्द्रीय समिति बैठक 9 एजेन्डाहरूमा भयो छलफल। गृहमन्त्री सुदन गुरुङलाई तत्काल बर्खास्त गर्न माग। अमेरिकी नौसेनाद्वारा इरानी मालवाहक जहाज कब्जामा। विद्यार्थी संगठन खारेज सरकारको चरम अलोकतान्त्रिक कदम हो। प्रदीप गेवाली। बुढी गण्डकी जस्ता ठूला योजनामा भविष्य बनाएको भविष्य हुन सक्ने भन्दै सरकारले गर्न थाल्यो लगानी। अमेरिकाले जुनियान राज्यमा गोली चलाएपछि बालबालिका सहित 8 जनाको हत्या। अन्डर लाइसेन्स र अन्डर लाइसेन्स भन्नाले 18 वर्षभन्दा तलकालाई लाइसेन्स दिन नहुने सरकारको निर्णय र 18 वर्षका भन्दा तलकालाई कुनै पनि सार्वजनिक ठाउँमा चुरोट पिएको देख्यो भने पनि कारवाही गर्नुपर्ने सरकारको नयाँ नियम। प्रधानमन्त्री बालेनले काठमाडौँ मोडलमा देशभरि लागू गर्ने र काठमाडौँ जस्तै अब देशभरि विकास गर्ने प्रधानमन्त्री बालेनको अडान। प्रधानमन्त्री बालेनले विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग छलफल गर्दै काठमाडौँ आइपुगे अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर। वाम एकताको सल्लाह छैन, हल्ला धेरै। काङ्ग्रेसले पूर्णबहादुर खड्कालाई सोधेको स्पष्टीकरण फिर्ता लिने। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सुदन गुरुङलाई तत्काल बर्खास्त गर्न माग। जेनजी मुभमेन्ट नेपालले गृहमन्त्री सुदन गुरुङमाथि लागेको गम्भीर आरोपको निष्पक्ष छानबिनका लागि उनलाई तत्काल पदबाट बर्खास्त गर्न सरकारसँग गरेको छ माग। मुभमेन्टका प्रवक्ता विजय शाहद्वारा सोमबार जारी प्रेस विज्ञप्तिमा मन्त्री पदमा बहाल रहँदा अनुसन्धान प्रक्रिया प्रभावित हुने र यो स्वार्थको द्वन्द्वमा स्पष्टीकरण नहुने भएकाले राजीनामा दिन माग। मन्तव्यमा मन्त्रीको ओहदामा रहेर आफ्नै विरुद्ध छानबिन हुनु आधारभूत नैतिक र आधारहीनता हुने भएकाले कानुनी सिद्धान्त विपरीत रहेको भन्दै निष्पक्ष न्यायका लागि गुरुङको पदत्याग अनिवार्य रहेको जिकिर गरिएको छ। जेनजी मुभमेन्टले मन्त्री नियुक्त गर्ने र फेरि हटाउने विषयलाई कच्चा र अमर्यादित खेल नबनाउन समेत बालेन शाह नेतृत्वको सरकारलाई आग्रह गरेको छ। क्याबिनेटमा कसलाई लैजाने भन्ने निर्णय गम्भीर राजनीतिक र नैतिक विषय भएको भन्दै जिम्मेवारी नेतृत्वले परिपक्वता, पूर्वदर्शिता र जवाबदेहिता प्रदर्शन गर्नुपर्ने मन्तव्यमा उल्लेख गरिएको छ। यो कुनै साधारण सरकार होइन, यो 76 जना शहीदको रक्त बलिदानबाट प्राप्त जनादेशको प्रतिनिधित्व हो। मन्तव्यमा भनिएको छ। जनताको त्याग र बलिदानमाथि सस्तो राजनीति गर्ने अधिकार कसैलाई छैन। मुभमेन्टले सुशासन, पारदर्शिता र जवाबदेहिताको मामिलामा कुनै पनि किसिमको सम्झौता वा ढिला सुस्ती स्वीकार्य नहुने चेतावनी समेत दिएको छ। विवादास्पद व्यापारी दीपक भट्टसँग गुरुङको साझेदारी रहेको विषय बाहिरिएपछि गुरुङ विवादमा परेका छन्। पुगे अमेरिकी सहायक विदेश मन्त्री समीर पल कुपर। अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर काठमाडौँ आइपुगेका छन्। उनी आज बिहान 6 बजेतिरै त्रिभुवन विमानस्थलमा अवतरण गरेको स्रोतको भनाइ छ। भारतीय मूलका कपुर बालेन शाह नेतृत्वको नयाँ सरकारसँग सम्बन्ध विस्तार गर्ने उद्देश्यसहित काठमाडौँ आइपुगेको जानकारी प्राप्त भएको छ। काठमाडौँ बसाइको क्रममा कपुरले उच्च स्तरीय भेटघाट गर्नेछन् भने सरकारका केही मन्त्रीहरूलाई भेट पनि गर्ने तयारी रहेको छ। गत अक्टोबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण एसियाली सुरकामा विज्ञ कपुरलाई दक्षिण एसिया मामिला हेर्ने सहायक विदेश मन्त्रीमा नियुक्त गरेको थियो। त्यसपछि डोनाल्ड लूले दक्षिण एसिया मामिला हेर्ने गर्दथे। कपुरको काठमाडौँ भ्रमण 3 दिनको हुने बताइएको छ। उनी बुधबार फर्कनेछन्। नेपाल आएका कपुर बालेन नेतृत्वको सरकार बनेपछि काठमाडौँ आउने सबैभन्दा वरिष्ठ विदेश कूटनीतिज्ञमा एक पर्दछन्। बालेनले विश्वविद्यालयका प्रतिष्ठान र उपकुलपतिहरूसँग छलफल गर्दै। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आज विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग छलफल गर्दैछन्। यो छलफल आज चलिरहेको छ। मन्त्री परिषद कार्यालयमा चलिरहेको छ। प्रधानमन्त्री कुलपति रहने 11 विश्वविद्यालय 7वटा प्रतिष्ठानका उपकुलपतिहरूसँग छलफल गरिएको छ। प्रधानमन्त्री बालेन शाहको सचिवालयले जानकारी दिएको छ। बैठकमा विशेष गरी विश्वविद्यालय र प्रतिष्ठानका समसामयिक समस्या र समाधानका उपायहरूमा विमर्श हुने बताइएको छ। साथै कतिपय तत्कालै समाधान गर्न समस्यामा पनि छलफल बताइएको छ। बैठक त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्व अञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, नेपाल संस्कृति विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यमा अञ्चल विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय उपकुलपति पनि उपस्थिति भइसकेका छन्। कृषि तथा वन विज्ञ विश्वविद्यालय, राजनीतिक जनक विश्वविद्यालय सहित दशचन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालय उपकुलपतिहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहले संवाद गरिरहेका छन्। अब कसैको मनमानी चल्दैन, नियम अनुसार काम गर्नुपर्ने बताइएको छ। यसैगरी नेपाल विज्ञान प्रतिष्ठानका सबै उपकुलपतिहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहले ठाडो रूपमा चेतावनी सहितको व्याख्या गरेका छन्। किनभने अब जे पनि हुनु पर्दछ, काम गर्नु पर्दछ, कसैलाई पनि काम नगरिकन भाग्ने छुट छैन। कोही कसैले पनि बहाना बनाउँछ, टार्छ र आफ्नो दम्बमा हिँड्न खोज्छ भने त्यसलाई एक मिनेट पनि नराख्ने बालेन शाहको चेतावनी। उपकुलपतिहरूले विद्यालयमा विद्यार्थीहरूलाई राजनीति गर्नको लागि रोक्नुपर्ने जस्ता निर्णयहरू पनि गर्ने बताइएको छ। मूल्य वृद्धिलाई सामान्य जस्तो बनाएको छ। यो संवेदनशीलहीनता कदापि स्वीकार्य हुन सक्दैन। खुशबु ओली। राप्रपाकी सांसद खुशबु ओलीले सरकार मूल्य वृद्धि नियन्त्रणमा संवेदनशीलहीनता देखिएको आरोप लगाएकी छन्। इन्धन आपूर्तिमा समस्या रहेकोमा अन्य देशहरूले जनतालाई राहत दिने गरी योजना बनाए पनि नेपाल सरकारले यसमा ध्यान नदिएको आरोप लगाएकी छन्। हालको इन्धन मूल्य वृद्धि पेट्रोल पम्पहरूको मात्र सीमित छैन, यसको असर ढुवानी खाद्य सामग्रीदेखि दैनिक उपभोक्ता सबै वस्तुहरूमा र सबै क्षेत्रमा पर्दै महँगी आकसिएको अवस्था छ, ओलीले सामाजिक सञ्जालमा लेखेकी छन्। यस्तो अवस्थामा भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का आफ्ना नागरिकहरूलाई जोगाउन कर छुट, अनुदान र स्वेच्छा चलित प्रणाली अपनाइरहेका छन्। बंगलादेशले त मूल्य स्थिर राख्न दैनिक ठूलो अनुदान दिइरहेको छ। आर्थिक सङ्कटको चपेटाबाट भर्खरै उठ्दै गरेको श्रीलङ्काले पनि उपभोक्तामा सम्पूर्ण भार नपर्ने गरी मूल्य समायोजन गर्ने भए पनि नेपालमा कुनै कदम नचालेको उनको भनाइ छ। नेपालमा भने कर संरचना, नीतिगत भ्रष्टाचार र जवाबदेहिताको अभाव देखिन्छ। सरकारले सङ्कटकालमा जनतालाई राहत दिनुपर्ने मूल्यवृद्धि सामान्य उपभोक्ता जस्तै बनाएको छ र यसमा कुनै प्रभावकारी कदम चालेको छैन। ठूलो मूल्य वृद्धि सामान्यकरण गरिएको छ। उनले लेखेकी छन्, नेपाल सरकारको यस किसिमको संवेदनशीलहीनता कदमले कदापि स्वीकार्य हुने छैन। के हेरिरहेको छ सरकार? सरकारले यस्तो अवस्थालाई तत्काल समाधान गर्न, जनतालाई तत्काल राहत दिने कदम चाल्न उनले माग समेत गरेकी छन्। तर्फ देउवा पक्षको ध्यान, गगनको एक्सनले हुनेछ कांग्रेसको भविष्य निर्धारण। सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्ने नगर्ने भन्ने विषयमा कांग्रेसभित्र तनाव चुलिएको देखिन्छ। देउवा पक्षका नेताहरूले तलदेखि माथिसम्म नै राष्ट्रिय भेलाको आयोजना गरेर निर्णय लिने भनेको छ। तर विवाद अन्त्यको जिम्मा भने सभापति गगन थापाले लिनुपर्ने भनिरहेका बेला कांग्रेस निर्णायक मोडमा उभिन पुगेको छ। नेपाली कांग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले दिएको फैसलालाई कांग्रेसले स्वीकार गर्ने भनेको छ। कांग्रेसमा विभक्त दुई धार देखिएको छ। दुई धारको आफ्नै आफ्नै दाबी रहेको छ। पूर्ण इजलासमा जानुपर्ने तर्फ समेत संकेत गरिएको छ। अदालतको निजर विपरीत नै फैसला आएको दाबी गरिरहेका देउवा पक्ष विभिन्न बैठकलाई जोडिदिइरहेका छन्। यो समूहबाट शेखर कोइराला, शशाङ्क कोइराला र धनराज गुरुङ सहितका नेताहरूले गगन थापालाई सभापति मानेर जाने निर्णय गरेको जिकिर गरिरहेका छन्। तर देउवा पक्षले भने अझै पनि के गर्न सकिन्छ भन्ने निर्णय लिन स्थायी तह, जिल्ला, प्रदेश हुँदै केन्द्रसम्मै गरेर राष्ट्रिय भेलाको आयोजना गर्ने भनिरहेका छन्। पूर्णबहादुर खड्का समूहले नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई वैधानिकता दिने सर्वोच्चको फैसला विरोधाभासपूर्ण अदालतका आफ्नै नजिर तथा निर्वाचन आयोगको कायम गर्ने अभ्यासप्रति निकै खरो टिप्पणी गरेका छन्। कांग्रेस ऐतिहासिक मोडमा उभिँदै विवादलाई थप थप उत्तर चढावमा देखिएको छ। तर पार्टी सभापति गगन थापाले कसरी यो विषयलाई समाधानमा लैजान्छन् भन्ने कुरा अब उनको नेतृत्वले नै काम गर्नेछ। संयमितको आवश्यकता। कांग्रेसको संस्थापन पक्षले सोमबार 3 बजेका लागि अनुशासन समितिको बैठक डाकेको छ। यो समितिले देउवा पक्षका नेता पूर्णबहादुर खड्कालाई साथ दिने स्पष्टीकरण सोधेको छ भने खड्काले यसमा हास्यात्मक भनेका छन्। यसरी विवाद चर्काउने र साम्य पार्ने भन्ने विषयमा समिति लिने निर्णय गर्ने केही के छ भन्ने कुरा अहिलेसम्म भन्न सक्ने अवस्था छैन। विशेष महाधिवेशनबाट आएको नेतृत्वले तोकेको महाधिवेशन र तत्कालीन समयमा कार्यवाहक सभापतिको हैसियतमा पूर्णबहादुर खड्काले तोकेको महाधिवेशन मिति समेत लफडा चलिरहेको गगन थापाले दिने पहल कदमी नै निर्णायक हुने भनिएको छ। अब काङ्ग्रेस भनेकै गगन थापा हो, गगन थापा नै काङ्ग्रेस सभापति हुन् भन्नेमा कुनै दुई मत छैन। तर पूर्णबहादुर खड्काहरूले गरेको यो खिचितिउरीबाट काङ्ग्रेस वाक्क दिक्क भएको छ। सम्भवतः काङ्ग्रेस फुट्न सक्ने तीव्र देखिएको छ। कामा एक व्यक्तिले आफ्ना 7 छोरा सहित 8 बालबालिकालाई।